नमस्कार, आज हाम्रो बुधबार
असम्भव होला होइन। अब अलिअलि जे होस् अब
7 गते प्रजातन्त्र दिवसको दिन चाहिँ हामी यहाँ रोप्न र यो अब यस्तो यो सफा गर्न आएको अब हाम्रो यो धरानमा के अब यो हाम्रो धरानमा
खनेर लगायो भने यस्तो भनौँ न निर्मलै हुन्छ, यसरी गरिराख्नु पर्दैन होइन। अब सानैले यसरी गरेर साध्य हुँदैन। अब यसलाई खनेर माटो मुनि लाउनुपर्छ।
लाउनुपर्छ है।
हामी कति छोडो त
त्यो उ गर्नु, योहरू यस्तो गरेर राख्नु है त्यहाँ, यस्तो गरेर, तर अझै ठुलो खन्नुपर्छ।
मल
हामीले ऊ ल्याउनुपर्छ क्या गैँती, ठुलो झम्पल, अलिक ठुलो खनेर रोप्नु ल। ए सुइमा अलिक ठुलो ठुलो भौडी खन्नुपर्छ होइन, त्यो पनि खन्नुपर्छ। अनि पत्कर लाउनुपर्छ, कुर्नुपर्छ है।
खाल्डो अझै खन्नुले।
तिन चारवटा रोप्नुपर्छ, फेरि एउटा मात्रै होइन, तिन चारवटा
हेर्नु है, आज चाहिँ यो यहाँ एउटा, त्यहाँ पर एउटा
होइन नि, होइन नि, एउटा एउटा होइन नि, तिन चारवटा यत्तिकै फाल्नुपर्छ। अनि मुनै मुना पलाउँछ क्या।
दुई दुईवटा रोप्नु।
म पनि पलाउँछु।
हो, ज्ञान लिनु पर्यो नि पहिले मुना बहिनी।
इस्कुस रोप्ने तरिका मलाई
ल यो चाहिँ अब ल कृषि अब कृषि उत्पादन नगरी हुँदैन। हाम्रो मेयर साहबले भने जस्तो श्रम भनेको कृषि उत्पादन हो।
एउटा एउटामा कहाँ यसरी खस्न सकिन्छ त, तिन चारवटा।
ल कस्तो लाग्दैछ त आज यस्तो जङ्गलमा स्कुस रोप्दा?
तर म त यो त फर्स्ट टाइम पो हो त।
हो
त्यो फर्स्ट टाइम हो कि जसो होइन, खन्न चाहिँ पुगेको थिएन, तर यस्तो यसरी सफा गर्न चाहिँ आइपुगेको थिइनँ नि म।
लु निकाल।
हाम्रो त होइन। अघि बिहानदेखि इस्कुसकै कुरा गरिदिएर।
ल तपाईँ रोपेर आउनुहोस् स्कुस र फायर लाइनको काम हुँदैछ धमाधम।
अब इस्कुस हुने भयो है। ल यस्तो छ, ल ल thank you. यस्तो छ है। ल अब यहाँ सुरु भयो हाम्रो इस्कुस खेती जङ्गलभरि इस्कुस खेती। पाले पालो खन्नु, पन्जा लगाएर इस्कुस तिमीहरूले पनि घरमा इस्कुस लिएर आउनु, खन्ने होइन, अनि रोप्ने।
इस्कुस, ए इस्कुस, अब इस्कुस मन जङ्गलैभरि इस्कुस।
फर्सीको बिउ छ
फर्सीको बिउ पनि छ नाना?
पछि जङ्गलैभरि आउँछ अनि खाऊ तिमीहरूले कति खान्छ।
खोइ फर्सीको बिउ चाहिँ?
यहाँ, फर्सीको बिउ छ, यो फर्सीको बिउ,
हो नि, फर्सी पो
अनि त्यो चाहिँ
यो चिन्डो।
रोप्छौँ, अब फर्सी पनि रोप्छौँ।
चिन्डो।
पछि पछि
ओहो, अब जङ्गलैभरि फर्सी इस्कुस हुने भयो कि के?
आमा यो यहाँ राखिदिनुहोस् त त्यहाँनिर।
हाम्रो चाहिँ पानी कम्ती नै भएको ठाउँ हो। अहिले यो चाहिँ हरेक खोलाबाट चाहिँ जोडेर ल्याइराख्नु भएको छ। यसमा किन भन्दाखेरि धेरै धेरै नभए पनि थोरै भए पनि मान्छेलाई किन भन्दाखेरि पुगिसरी आएको छ भनौँ न। जस्तै पहिले चाहिँ 3-3 4-4 दिन आउँथेन, अहिले चाहिँ 2 दिनमा एक दिन 2 घन्टा पानी आइदियो भने हामीलाई पुग्न सक्छ, हामी एक परिवारको लागि पुग्न सक्छ। त्यो कारणले गर्दाखेरि यसै तरिका अब यो पानी अर्को पाइप जाँदाखेरि त्यसले पनि अलिकति झन् हामीलाई सहज तरिका हुन्छ। किन भन्दाखेरि त्यहाँ तल चाहिँ तल्लो टोललाई यो पानीले पुगेपछि माथिल्लो टोल जस्तै 16 13 तिर 14 तिर भयो, यो 12 तिर 10 तिर, यो चाहिँ कस्तो भन्दाखेरि त्यो तल्लोपट्टि नजानु परेपछि त्यो पानीले माथितिर चाहिँ खपत भयो नि त। त्यो कारणले पनि अलिकति सहज हुन्छ भन्ने मेरो छ। सहज भएको पनि छ अलिकति केही। अब भन्नेले त अब के के भन्छन् के के भन्दैन, त्यो पछाडि नगइकन हामी चाहिँ के भन्छौँ भने कोही पनि होस्, चाहे पार्टीको होस् चाहे स्वतन्त्र होस्, जेसुकै होस्, हामीले विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। अब हुन्छ। अहिले चाहिँ नि यहाँ हामी यति आएका छौँ, सबै चाहिँ नि पार्टी बेगरको मान्छे त छैन होला होइन। अहिले किनकि उहाँको एउटा भिजनले गर्दाखेरि, उहाँको चाहिँ नि एउटा सोचले गर्दाखेरि, उहाँको चाहिँ नि काम गर्नेको उसले गर्दाखेरि हामी सबै उहाँको चाहिँ नि पछि लाग्नुपर्छ भन्ने मेरो चाहना हो। तर कसैले कसैलाई विरोध पनि नगरौँ, उहाँले सहयोग गर्नु सक्दैन भने असहयोग पनि नगरौँ, मेरो चाहिँ भनाइ यही हो।
ओहो हजुर। र दाजु धरानमा
ल धमाधम एकदम धमाधम फायर लाइनको काम हुँदैछ।
हुन्छ बुवा, धन्यवाद हजुरलाई पनि।
यो ल ल यहाँ फायर लाइन हाम्रो प्रसाद सर, यता हाम्रो ल सम्पूर्णलाई धन्यवाद। र फर्स्टमा हुनुहुन्छ हाम्रो दिदी। अहले यस्तो ल साथीहरू अब लागे कहाँ यो फाइनल बनाउन सम्पूर्णलाई धेरै धन्यवाद। यहाँ यति धेरै श्रमदाता हुनुहुन्छ आज, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
साहबले चाहिँ अब चलाउनु भएको अभियानलाई हामीले साथ सपोर्ट दिइरहेका छौँ र दिनुपर्छ। यो चाहिँ भनेको एकदम राम्रो काम हो क्या। पोहोरको साल पनि निकै होइन यस्तो घटनाहरू धेरै घटेको थियो होइन। राति राति अब मेयर साहबहरू आउनु भएर चाहिँ एकदमसँगले अब आगो निभाउनु भयो होइन। आगो कति लागेर नष्ट भयो र यस्तो नहोस् भनेर हामी फायर लाइन अहिले चाहिँ बनाइरहेका छौँ होइन। यो चाहिँ आगोबाट बचाउ अभियान, यो हामीसँग भएको कला चाहिँ हामीले देखाइरहेको छौँ है। साथीहरू सबैजनाले सहयोग गर्नुहोला सकेको है। सबैजना आएर सपोर्ट गर्नुहोस्, साथ हातमा हात साथमा साथ दिनुहोला है, त्यो भन्न चाहन्छु। र आज।